हेलो एभ्रिवान, हजुरहरू के कसो गर्नुहुँदैछ? र हामी भने चाहिँ अहिले चाहिँ यहाँ 4 नम्बर जाँदैछौँ पर पञ्चायत अफिस। र हामी पञ्चायत अफिस किन गएको भन्दाखेरि चाहिँ नि, हामी चाहिँ त्यहाँनिर के अरे यो एसआरको हेरिङमा गएको हो। र हजुरहरूको पनि एसआरको त के कसो भयो है, कमेन्टमा यसो भन्नुहोस् होला। हाम्रो चाहिँ हेरिङ आएछ र हामी चाहिँ हेरिङमा जाँदैछौँ अहिले भने चाहिँ हो। यहाँ हेर्नुहोस् न, जङ्गलको बाटो एकदमै जाँदैछौँ हो। यहाँनिर बाटो चाहिँ जङ्गलै छ नि त अब यतिको त हाम्रो त होइन। यहाँनिर चाहिँ अब यहाँ माथितिर हो भने चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ माथितिर चाहिँ एकदमै जङ्गलै छ यी हो। र टी गार्डन पनि छ यी, चिया बगान हो। यहाँतिर चाहिँ यस्तो छ एकदमै। हामी चाहिँ तिन भाइ जाँदैछौँ यहाँनिर। हुनु त पुराको छ अरे हो, नभनेको पनि कतिजनाको भनेर 84-85 जनाको छ अरे हाम्रो गाउँको। आधी उधीकै रहेछ गर्नु चाहिँ। र जाँदैछौँ अब कति बस्ने हो है, के हो कसो हुने हो, अब भरे अपडेट दिउँला साथी हो। र यहाँबाट हो भने चाहिँ हाम्रो चाहिँ यहाँ तलनिर चाहिँ अब न्यु रोड हेरिहाल्नुहोस्, एकदम मजाको देख्छ हो। मैले चाहिँ यहाँ अगाडिबाट फ्रन्ट क्यामेरा गरेर गरिपठाएर चाहिँ हो अलिकति अप्ठ्यारो भयो। र हेरिहाल्नुहोस्, हामी चाहिँ तिन भाइ साथीहरू जाँदैछौँ। र अब के गर्नु साथी हो, यस्तै छ जिन्दगी, नजाउँ भने पनि खेद्छ कि भन्ने डर हो। उम्लो काटेर बोकेर फेरि कहाँ जानु पऱ्यो भने त है, उम्लो बोकेर जानु पऱ्यो भने त फेरि साह्रो पर्छ भनेर अब जानै पऱ्यो साथी हो। त्यही भनेर अब भोट आउने बेला पनि भयो, अब के हो कसो हो, र हामी त जाँदैछौँ। अहिले भने चाहिँ हामी चाहिँ यहाँ खोल्सामा पुग्यौँ, टक्कै खोल्सामा आइपुग्यौँ। आम्बो, यो त डल्लै चर्केको पो रहेछ त हौ। ए म त चर्केको पो होला भनेको त भलले पो खोपेको रहेछ, नाली पो बनिएको रहेछ। आम्बो, डरलाग्दो भएछ भन्दैछु नि म त। अहिले भने चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ, खोल्सा आइपुग्यौँ। यहाँनिर हेरिहाल्नुहोस्, यहाँनिर खोल्सा आइपुग्यौँ। बाटो भन्ने चाहिँ खतरा छ है साथी हो यहाँनिर हो। हाम्रो चाहिँ गाउँको चाहिँ बाटो हो भने चाहिँ केटाहरू त यहाँ पर पुग्यो अरे। यहाँनिर यी बाटो हेरिहाल्नुहोस्, यस्तो छ हो। हजुर ल जङ्गलको बाटो जाँदैछौँ साथी हो। यहाँ चाहिँ चित्त लाग्छ भन्छ कि फेरि डरसरी पो छ हो। यहाँनिर चाहिँ यहाँ त बाटो नहिँडेको कति वर्ष भयो नि अब म चाहिँ। पहिला त पुरा आइबस्थेँ हो यतातिरबाट अब ड्युटीहरू जाँदाखेरि त हो। अहिले त निकै भएछ हिँडेको नहिँडेको, तर पनि यहाँनिर चाहिँ अन्त यहाँ हाई भनिदेऊ न अन्त, हाई फ्रेन्ड्स भनिदेऊ न अन्त है।
को छ हौ त्यो बारीमा चाहिँ? हँ? हाम्रो जोजोको बारीमा को छ मान्छे?
अब कम्ती हुँदैन अब माथितिरको होला नि।
को त्यो? को हौ? ए आसिङ हो? हुन्छ हुन्छ।
को आएको छ हौ?
फुलमणि आसिङ त।
ए ऊ पनि निकै टाढो पो आउँदो रहेछ त अन्त है।
हजुर, 4 नम्बर।
हामी चाहिँ 4 नम्बर हेरिङ
हुन्छ हुन्छ, खस्नु खस्नु सुक्खा।
पार्टीहरू। यहाँ हेर्नु न, बाटो भने चाहिँ खतरा छ नि, भारी बोकेर आउनु पऱ्यो भने त साह्रो डरलाग्दो छ नि।
अस्ति कहाँ ऊ हेर न, काँचो काटिरहेछ उयोहरू मोरोहरूले।
अँ बङ्गै बनाएछ।
भाउजू आउनु, भाउजूले भ्याउँदैन।
यहाँ त अन्त राजकुमार मामाहरूको पनि छैन बारी,
माथि नि हौ, बाटो माथि।
बाटो माथि।
यो खोल्सा छ नि, यो खोल्सा उयो उतापट्टिको।
अँ
हो, त्यो खोल्साबाट उता हाम्रो जोजोको उयो बाटोदेखि उकालो हो, माथि बाटो मुनिसम्म हो।
अँ ए
राजकुमारको फेरि उयो पर खोल्सा छ नि यसको उतापट्टिको, हो त्यो उतापट्टिको राजकुमारको।
अँ अँ ए त्यसो पो हो, त्यसो पो। अब हामी चाहिँ यहाँ 4 नम्बरको खोल्सा आइपुग्यौँ।
यो माउमा छ नि यो माउमा पहिला हामी यसरी पक्रिँदै यस्तो उकालो चढ्थ्यौँ है, कत्रो भएको छ लिएर।
अँ यही मामा त क्याटिसी दिएको त मलाई पहिला चरा हान्दै आउँदै थियो कि 4 नम्बर हो, यहाँनिर दोकान पठाएर परबाट आउँदै थियो, उहाँ माथिबाट नि हौ, ए हाम्रो बारीको चरा हान्छस् भनेर नि हौ यहाँनिर दिएको कि क्याटिसले।
कसले?
म त यहाँ टाँसिएको झन्डै निधारमा लागेको छ नि हौ, न छलेर फेरि तेर्सो चल्दिएको म।
पहिला यत्रो थियो हामी आउँदा, अहिले
दोकान नगएर चाहिँ यो मामाको यादगार त यस्तो छ हो। यहाँनिर चाहिँ मलाई क्याटिसले झन्डै दिएको निधारमै। पहिला अब सानोमा क्याटिस हान्दै आउँदाखेरि हो, यहाँ माथिबाट दिएको कि आमामा झन्डै लागेको नि, नछलेको भए लाग्थ्यो अब क्या। के को दोकान जान्छ, तेर्सो घर लाग्दिएको फेरि हो, क्याटिसले हिर्कायो भन्दै। अब हामी त सानोमा हो, जसले अराए पनि मान्ने, अब जा दोकान भन्यो भने जाइहाल्नु पर्ने, फेरि कुटी पो हाल्थ्यो फेरि हो कराएर। फेरि त्यस्तो साह्रो अटेरी थिएनौँ नि त हामी चाहिँ हो। ठुलो मान्छेले भनेको अब जाइदिन्थ्यौँ है, अब जानु नै पर्छ भन्थ्यो। अब आमा बाउले आमाहरू कराएको मान्नु भनेपछि अब मान्नै पर्थ्यो हो। हाम्रो पालामा त साह्रो थियो नि साथी हो। हाम्रो पालामा त यसलाई त केही खाएको देख्यो भने ठट्टाइहाल्यो है भन्थ्यो, ठट्टाइदिइहाल्थ्यो हो, हिर्काइहाल्थ्यो। अहिलेको पालामा त छैन, हिर्कायो भने पनि आमा बाउले उल्टा नाक थाप्छ हो। र सबै त्यस्तै हो। अब यहाँ त हिर्काइहाल त भन्ने त होइन, अब के खायो भने पनि चुप्पो लागि बस्ने हो। केही भन्नु कि के भन्नु भन्यो भने आफै नराम्रो हुन्छ। अन्त छैन, अत्तु भयो नि साथी हो। आमा ल अब चाहिँ हामी यहाँ तल 4 नम्बर आइपुग्यौँ। यहाँ तलतिर देख्दै गरेको त उसी दरीका फ्याक्ट्रीहरू देख्दैछ हो। हामी भने चाहिँ अब यहाँ 4 नम्बर खोल्सा कटिएर पनि यहाँनिर हो गाउँ आइपुग्यौँ। अब चाहिँ यहाँ गाउँमा आइपुग्यौँ। गाउँ त यस्तो देख्छ, यहाँबाट हेरिहाल्नुहोस्, टल्केर देख्दैन पो रहेछ हौ। अब अलिक पर भएर देखाउँछु साथी। क्यामेरा यस्तै छ, आइफोन भए पो भन्नु हो, जस्तोको तस्तो देख्छ अरे भन्छु। अब सानोतिर फोन छ साथी हो, यस्तोले अब भिडियो बनाउँदै हिँडिरहेको छु। ल के कस्तो लाग्छ है, हजुरहरूले पुरा हेरिदिनुहुन्छ भनेर आशा पनि लाग्छ। ल यसो मेरो चाहिँ यहाँनिर के भन्दाखेरि चाहिँ सब्सक्राइबरहरू पनि बढेको छैन हो मेरो चाहिँ। अन्त त्यसको लागि पनि म भिडियो बनाउँदै हिँड्दैछु। र मेरो हेर्ने साथीहरू मन पराउनेहरूले सब्सक्राइब पनि गरिदिनुहोस् होला है, मन पराइदिनुहुन्छ भन्ने पुरा आशा राख्छु। र यसरी नै भाइले बिस्तारै बिस्तारै गर्दै राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्छ है। पर्ख अब कुकुर छ होला त्यहाँनिर है। हामी चाहिँ यहाँनिर गाउँ आइपुग्यौँ, 4 नम्बर गाउँ त आइपुग्यौँ हो। र अब चाहिँ गाउँको सुरुवात यात्रा भयो हो। यहाँ चाहिँ कुकुर पुरा रहेछ कि, एकछिन बन्द गर्छु साथी म। 4 नम्बर गाउँ पनि आइपुग्यौँ हामी चाहिँ, गाउँ छिर्यौँ। यहाँतिर त कुकुरहरू पुरा रहेछ हो, टोक्दैन हो, टोक्छ भनेर म त दरसरी लाग्दैछ नि कुकुर त, आमामा टेन्सन लाग्दैछ क्या साथी। ओइ म चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछु हो, कुकुरले टेन्सन गर्यो टोक्ला जस्तो गर्दैछ नि, जिरिरिरी बनायो त हौ उनीहरूले त, झन्डै दम दियो नि हौ कुकुरले त साथी हो। आम्मा
ब्यागको खुट्टा बच्चाहरू पो छ।
पछाडि दम दियो भने त ड्युटी त नागै बनाउँछ नि हो।
14वटा सुरु हुँदैछ है।
14वटा सिउँ। तर आजकल त उयो गरेको छ अरे हौ सरकारले, जसको कुकुरले टोक्छ नि किनभने खर्च सर्च डल्लै पेल्नुपर्ने त्यस्तो बनाएको छ अरे। अब त त्यस्तो छ अरे साथी हो कुकुरको चाहिँ। अब चाहिँ घरको जसको कुकुर होस्, जसले टोकेको छ त्यसलाई त खर्च पेल्नुपर्ने भएको छ, पास भएको छ अरे। यो चाहिँ गभर्मेन्ट उयसबाट नै, बोर्डबाट नै।
राम्रो त्यो चाहिँ है।
अन्त साह्रै हो नि त अन्त त्यो अर्काको कुकुरले टोक्दाखेरि अन्त आफ्नो घरको डल्लै उयो जान्छ, काम ड्युटी स्युटी डल्लै बन्छ, कसले दिन्छ कमाएर खाने, एक्लै छ भने झन् शेष पर्छ नि। अन्त नानी बुढी पाल्नु पऱ्यो होइन। अन्त आइपुग्ने हो नि, बाटो त आइपुग्यौँ। अब चाहिँ यहाँनिर हाम्रो यहाँनिर मेन रोड आइपुग्यौँ नि साथी हो। यहाँनिर हामी चाहिँ मेन रोड आइपुग्यौँ। हामी जानुपर्ने त उतल हो, यहाँ पञ्चायत अफिस हो। तपाईँहरूलाई म देखाउनेछु हजुरहरूलाई। यहाँ आज त ड्युटी छुट्टी थियो र हो, टक्कै राम्रै भयो मलाई चाहिँ, ठिकै भयो यता हेरिङमा आउनु पनि हो। नभए चाहिँ ढिलो हुने थियो क्या, 12 बजी उतातिर मात्रै आइपुग्थेँ नभए चाहिँ म चाहिँ हो। यस्तै छ है साथी हो यहाँनिर चाहिँ। हत्तु हत्तु हत्तु। र अब हामी आइपुग्नु आँट्यौँ एकदमै यहाँनिर पञ्चायत अफिस पनि छ, 4 नम्बर पञ्चायत अफिस पनि आइपुग्नु आँट्यौँ। र अफिसहरू खुल्ला छ भने चाहिँ अब छिटो हुन्छ हो। अब अहिले आएर पनि खुल्ला छैन भने चाहिँ अब त्यस्तो ढिलो हुन्छ हो। यहाँ भने चाहिँ फोर्थ डिभिजन, यो चाहिँ ग्राउन्ड हो यहाँको, यहीँ फुटबलहरू हुन्छ हो। है साथी हो, यो पञ्चायत अफिस त यहीँ रहेछ हो। यहाँको चाहिँ हामी चाहिँ यहीँनिर अब यहाँनिर हेरिङमा आएको है साथी हो। यस्तै छ हो। हजुरहरूलाई म सानो अपडेट दिँदैछु। हामी चाहिँ आज यहाँ 4 नम्बर फोर्थ डिभिजनमा आएको है हेरिङ। हेरिहाल्नुहोस् साथी हो, पञ्चायत अफिसमा भिड चाहिँ कतिको छ। यो चाहिँ पुरा भिड रहेछ आज बिहानै हो। र आइरहेको छौँ, अब कति टाइम हुन्छ हो, कति बज्छ अब थाहा भएन। र आजको भिडियो चाहिँ यतिमै म चाहिँ उयो गर्दैछु। Bye friends.